आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। यति बेला हामी धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकाको वडा नम्बर 1 मा छौँ। आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईँलाई विगत 21 वर्षदेखि व्यावसायिक रूपमा बन्दा खेती गर्दै आउनुभएका किसान टलबहादुर गुरुङसँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ। उहाँले अहिले करिब 90 रोपनी क्षेत्रफलमा बन्दा खेती गर्दै आउनुभएको छ र यति बेला हामी सङ्खुवा सभा यसैगरी तेह्रथुम जिल्लाको सिमानामा छौँ। हामी उहाँसँग यो 21 वर्षको अवधिमा उहाँले सङ्कलन गर्नुभएका अनुभवहरू र विशेष गरेर यो बन्दा खेतीसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर, आरामै छु सर।
तपाईँको पुरा परिचय दिनुहोस्।
मेरो नाम टलबहादुर गुरुङ, महालक्ष्मी 1 घुमाउने टोल। सर यो मैले बन्दा खेती गर्न थालेको चाहिँ लगभग 20-21 वर्ष भयो र पहिला सुरुमा चाहिँ हामीलाई यो बन्दाकोपी खेती गरेर यो ढुवानी गर्न टाढो भएको कारणले गर्दा थोरै गर्थ्यौँ सर हामीले होइन। मान्छेले यहाँदेखि बोकेर तपाईँ यो चित्रे, यो धनकुटाको चित्रे बजार अथवा यो बसन्तपुर लानुपर्ने अवस्था थियो। अब बाटोघाटोको अभाव थियो त्यतिखेर। त्यतिखेर चाहिँ हामीले एकदम सुरुमा चाहिँ हामीले थोरै सर त्यसै 10-15 प्याकेट खेती गऱ्यौँ सर। अनि बिस्तारै बिस्तारै अलिक बढाउँदै अनि आफ्नो अनुभवहरू बटुल्दै गयौँ।
तपाईँलाई यो खेती गर्ने प्रेरणा कसरी जाग्यो?
यो खेती गर्ने प्रेरणा त सर हाम्रो अहिलेको जुन त अहिलेको वर्तमान हाम्रो वडाध्यक्ष टेकबहादुर गुरुङजीले नै उहाँले सुरु गर्नुभयो। अनि उहाँकोले गर्नुभएको खेती देखेरै हामीलाई पनि अब यो खेती गर्नुपर्छ, बन्दाकोपी खेती गर्नुपर्छ, यो बन्दाकोपीबाट नै हामीलाई आम्दानीको रूपमा बढी फाइदा हुने रहेछ भनेर त्यता लाग्यौँ सर हामी। यो बन्दाकोपीको खेती गरेर अब जागिर खानुभन्दा यही आनन्द छ घरमा भनेर गरियो। अनि त्यसपछि बिस्तारै यो खेती पनि गर्न थाल्यो। अनि त्यस पछाडि 60 सालदेखि मैले व्यापार पनि सुरु गरेँ सर बन्दाकोपीको।
यहाँको गाउँठाउँको ठेकापट्टा पनि लिनुहुन्छ, गर्नुहुन्छ होइन?
गर्छु सर।
यहाँबाट चाहिँ जिम्मा लिने र अन्त व्यापारीहरूलाई पठाइदिने काम पनि गर्नुहुन्छ।
हजुर। हजुर।
सुरुमा कति रोपनीमा लगाउनु भएको थियो बन्दाकोपी?
सुरुमा त सर अब त्यो 10-15 प्याकेटदेखि सुरु गरे हो। त्यसको लागि त अब 5-6 रोपनी भने अब काफी पुगिहाल्छ। अब त्यस कारणले बिस्तारै बिस्तारै त्यसको कर्मी रूपमा बढाउँदै बढाउँदै गएर अहिले सर म यो 2-3 साल भयो बढी गरेको। अहिले म 130देखिको 50 लगभग 150 प्याकेट 1.5 केजी म लगाउँछु सर बन्दाकोपी।
1.5 केजी बिउ छर्नुहुन्छ त्यति।
हजुर हजुर।
करिब सबै गरेर कति रोपनी छ?
जग्गा यो लगाउँदै गरेको जग्गा चाहिँ अब 80-90 रोपनीमा चाहिँ त्यति आँट्छ सर।
करिब करिब 80-90 रोपनीमा अहिले खेती गर्नुभएको छ।
हजुर। 15-20 रोपनीमा लाउँदै गरेँ अनि बिस्तारै बिस्तारै अब बढाउँदै गइयो।
एकैचोटि 90 रोपनीसम्म जाने त्यो बाटो कसरी देख्नुभयो फेरि?
मैले चाहिँ अब सर अब हरेक कुरा यहाँको धेरै अनुभव गरियो। अब पैसा के गरी कमाउने त भन्ने कुरा हामीले आफूले सोच बनाए अनुसार चाहिँ अब सबैभन्दा छोटो समयमा धेरै आम्दानी हुने चाहिँ यो मैले चाहिँ बन्दाकोपी नै काउलीहरू नै भएको कारणले गर्दा सर मैले मेरो अब म अरू केही काम गर्ने गर्दिनँ, मेरो मेन पेसा नै यो हो भनेर म सर यसमै लागेको।
बन्दा कोपी बाहेक अरू पनि केही लगाउनुहुन्छ?
बन्दाकोपीबाट फुलकोपी भनेको थोरै काउली हल्का मात्रामा लाउने अनि मुला अनि मटर कोसा। अब आलु त अब पहिलादेखि पुरानो खेती नै हो सर, आलु रोपिन्छ होइन। अब यो अगुवामा यो अगुवा पहिला रोपेकोमा चाहिँ आलु नलगाइकन चैत वैशाखदेखिको चैत फागुन अन्तिमदेखिको बेर्न सुरु गर्ने अनि वैशाख अन्तिम 20-22देखिको रोप्न सुरु हुने सर। अनि पछाडिको चाहिँ अब जुन जेठ असारदेखि रोपेकोमा चाहिँ आलुबारी आलु खनेर अनि त्यसमा बन्दाकोपी रोपिन्छ सर।
अहिले यो गाउँका किसानहरूको मुख्य पेसा यही हो, मुख्य खेती यही हो।
मुख्य पेसा नै हो सर। यहाँका आय स्रोत त मेन नै यही हो बन्दाकोपी नै सर। यसको सर सुरु गर्ने चाहिँ सुरुमा बेर्न सुरु गर्ने चाहिँ फागुन अन्तिम चैतदेखिको यसको सुरु हुन्छ। अनि अगुवामा चाहिँ अलिकति समस्या अब असिना ससिना पर्ने त्यो कारणले गर्दा अलि मान्छेले चाहिँ अब अलिक पछाडि नै वैशाखदेखि चाहिँ यसमा बढी काम सुरु हुन्छ सर यसको। अनि यसको यो रोपेको बेर्ना तयार हुनलाई यसको एक डेढ महिनादेखि 2 महिना हामी यसो रोप्छौँ। 3 महिनाभित्रमा चाहिँ हामी यो निस्किसक्छ सर। यसको 3 महिना चाहिँ भित्रमा चाहिँ यसको जे हामीले काटिसक्नुपर्छ। पहिलो लटमा लगाएकोमा चाहिँ फेरि काटेर दोस्रो लट हामी लाउँछौँ। अब पछाडिको लटमा चाहिँ अब भ्याइँदैन सर, अब असोज कार्तिकतिर निस्किन्छ, त्यतिखेर चाहिँ अब चिसो भएको कारणले त्यहाँदेखि पछाडि हुँदैन हाम्रोमा। अनि अलि अगुवामा चाहिँ हामी 2 पटक हामी लाउँछौँ सर।
वर्षमा दुईचोटि लगाउनुहुन्छ?
हजुर। फागुन वैशाखदेखि रोप्न सुरु भयो भने सर ठ्याक्कै 2 सिजनमा हामी कार्तिकसम्म 2 सिजन निकाल्छौँ सर।
अनि कति महिना चाहिँ खाली हुन्छ यो जग्गाहरू?
यो जग्गा त अब पुस माघ फागुन 2-3 महिना खाली हो सर।
त्यति बेला पनि अरू केही लगाइन्छ कि त्यति बेला गोडमेल गर्ने अरू केही कामहरू खनजोत गर्ने काम हुन्छ कि?
त्यतिखेर त अरू त अब अगुवा कोपी रोप्ने ठाउँमा चाहिँ त्यो खाली नै हुन्छ सर। पछुवामा चाहिँ अब असारतिर कोपी रोप्नेमा चाहिँ आलु खेती हुन्छ सर। यहाँबाट मेन यहाँको पहिलाको सुरुको चाहिँ सुरुमा बाबुबाजेले गर्दै ल्याएको खेती चाहिँ आलु र मकै। अनि हामी आलु रोप्छौँ। यो अगुवामा चाहिँ यो सबै आलुबारी आलु खनेरै यो रोपेको सर यो। अब योभन्दा अगाडि चाहिँ यो माथि माथि रोप्यौँ, यिनीहरू चाहिँ खाली जग्गामा वैशाखमा वैशाख 20-22 देखि सुरु भएको यो अस्ति नै सर।
हजुर।
अब यो 2 महिना त्यस्तै 15-20 दिन अथवा 3 महिनाभित्रमा चाहिँ हामी काटिसक्छौँ सर भन्दा।
तपाईँको सबै गरेर वर्षमा कति क्विन्टल उत्पादन हुन्छ?
मैले सर अब यो 2-3 वर्षमा चाहिँ सबैभन्दा ठुलो खेती गरेँ हो। 10-12 गाडी, एक गाडीमा 10 टन जान्छ, त्यसले उत्पादन सर। गत साल चाहिँ अब यो कोरोना सोरोना के केले गर्दाखेरि खासै उत्पादन भएन। युरिया मलहरू पनि अब रासायनिक मल पनि भने बेलामा पाइएन। अब गत साल परारको साल जति खेती गरिएको थियो पोहोरको साल पनि त्यति नै लगाइयो रोप्न चाहिँ सर। तर अब रासायनिक मलहरू नपाएको कारणले अनि यो कोरोनाको कारणले गर्दाखेरि अब बिक्छ बिक्दैन भनेर भित्र अलिक मान्छेलाई डाउट भयो। त्यस कारणले अलिक लगानी पनि थोरै गऱ्यो। त्यस कारणले गर्दा चाहिँ अब अलिक 7-8 गाडीसम्म चाहिँ सर। अहिले साल चाहिँ मैले 15देखिको 20 ट्रकसम्मको चाहिँ लक्ष्य ल्याएको छु सर। 8-9 ट्रक चाहिँ मैले बेचिसकेँ।
वर्षमा जम्माजम्मी कति ट्रक जति चाहिँ उत्पादन हुन्छ ठ्याक्कै?
पोहोरको साल त 9, 10, 10-12 भयो होला। अहिले साल चाहिँ म 15देखि 18 ट्रक चाहिँ म निकाल्छु सर। निस्किन्छ त्यो चाहिँ कन्फर्म छ। अब बजार अब पैसो चाहिँ अब यति नै हुन्छ भने हुँदैन, अब बजार अनुसार हुने हो होइन। कुनै साल महँगो हुन्छ। गत वर्ष अब 40-45 रुपियाँसम्म किनबेच भयो। अहिले साल चाहिँ अब 13-15 रुपियाँसम्म अस्तिहरू किन्यौँ बेच्यौँ। अहिले आएर चाहिँ 7-8 रुपियाँ झरेको छ सर। बजार अब गिरेको छ।
यो 90 रोपनी क्षेत्रफलमा तपाईँको जम्मा जम्मी बिरुवाहरू कति होलान्, गन्नु भएको छ अथवा केही यकिन छ?
गनिँदैन सर। एक पाकेट बराबर लगभग 1800देखि 2000 रुपियाँ राम्रो सप्रेको छ भने आउँछ। अब मैले 135देखिको 150 पाकेटसम्म मेरो सधैँ रोप्ने हो। लगभग 140 150 राखेकोमा 140 चाहिँ राम्ररी रोपिन्छ भने 140 इन्टु 1700-1800 एक पाकेट 10 ग्राम बिउ बराबर। त्यसमै अब हिसाब गर्नुहोस् तपाईँहरूले।
यो रोप्दाखेरि यसका चाहिँ विधिहरू
ए त्यो त हामीले अब कृषिसँग त हामीले कृषि हामीले ल्याएर केही हामीले गराएकै छैनौँ सर। आफ्नै अनुभव हो सर। अब कुन तरिकाले गर्दा बेर्नाहरू सप्रिने अनि कुन तरिकाले रोप्दाखेरि अब यो बन्दाकोपी राम्रो सप्रिने त्यो त आफ्नो अनुभव सर। अब सबैभन्दा राम्रो हुनलाई चाहिँ यसरी यो गोठथालाहरू गरेर लगाइयो भने सबैभन्दा राम्रो फल्छ सर।
अनि यो रोप्ने डिस्टेन्स एउटा बिरुवादेखि अर्को बिरुवाको बिचको दूरी
ए दूरी त सर त्यो लगभग अन्दाजले हो सर, अन्दाजले डोप हान्दाखेरि अन्दाज गरेर लगभग लगभग एक हातभन्दा अलिक कम चारतिर त्यति हुने तरिकाले हान्ने हो।
अन्दाजले हो कि केही वैज्ञानिक तरिकाहरू छ?
कतै अलिक बाक्लो हुन्छ कतै पातलो, त्यस्तै हो सर। त्यो नापेर यकिन गरेर त्यो सम्भवै छैन सर। यत्रो अब 100-150 रोपनीमा त सम्भव हुँदैन।
माटो ठ्याक्कै कस्तो खालको छ यहाँनिरको र बन्दा खेतीका लागि उपयुक्त चाहिँ माटो कुन हो रहेछ?
बन्दा खेतीको लागि त सर यो सबैभन्दा यो चिम्टाइलो माटो सबैभन्दा उत्तम। यो बालुवामा यो बलौटे माटो जुन यस खालको माटोमा चाहिँ सर यो पहिला बिरुवा जुन रोपेपछि हलक्कसँगले आउने अनि त्यो पछि अब त्यो जुन त्यो दाना लाग्ने बेलामा गुलिने बेलामा चाहिँ त्यो राम्रो हुँदैन सर। सबैभन्दा यसलाई राम्रो भने चिम्टाइलो माटो, कालो चिम्टाइलो माटो राम्रो छ सर।
यहाँको सबै चिम्टाइलो माटो नै हो?
अब बढी त्यस्तै छ हाम्रोमा, त्यही कारणले गर्दा नि होला हाम्रोमा राम्रै छ होइन भन्दा।
यहाँको वातावरण कस्तो छ? यो कति उचाइमा छौँ हामी?
हामी अहिले सर यहाँ 2100-2200 मिटर उचाइमा हो।
सिँचाइ कतिको आवश्यक पर्छ यो खेतीलाई?
सिँचाइ त हाम्रोमा अब पर्दैन सर। अब त्यही नर्सरी गर्दा सुरुमा चैत वैशाखमा हो, त्यहाँदेखि पछि त पानी नै पर्छ। पानीकै आकाशे पानीकै भरमा हो। यहाँ हामी सिँचाइ गरेर त यो सम्भव हुँदैन। यो हिउँदे बालीको लागि चाहिँ सिँचाइ गर्नुपर्छ होइन सर, नभए यहाँ पर्दैन।
असिनाहरूले बिगार्छ बिगार्दैन?
बिगार्छ सर असिनाहरूले पनि। यो नर्सरीमा चाहिँ बिगार्छ, रोपेपछि त खासै बिगार्दैन। यो अलि ठुल्ठुलै भइसक्यो। यो बन्दाकोपीहरूलाई चाहिँ एकपटक निकै मजाले कुटेको असिनाले कुटे पनि त्यो पछि पलाउने 2-3वटा त्यो पलाएपछि त्यो 2-3वटा यसरी मुना पलाउँछ अनि त्योलाई गोड्ने बेलामा चाहिँ अरू सबै भाँचेर एउटा राखिदिने अनि गोडिदिने अनि फल्छ सर।
अब अघि तपाईँले जोड्नु भएको थियो समस्याका कुराहरू, रोगका कुराहरू।
हजुर,
सबैभन्दा धेरै देखिने रोगहरू कुन छ र यो बन्दा खेती गर्दाखेरिको प्रमुख समस्या र चुनौतीहरू के के पाउनु भएको छ?
सबैभन्दा रोगको समस्या त यही गाँठेहरू हो सर। अरू रोगसँग त अरू रोग त खासै यसलाई अब यो डडो सोडा लाग्ने कहिलेकाहीँ हुन्छ, यो अहिले साल पनि त्यसरी लागेको छ, यसले त ठुलो असर गर्दैन सर। सबैभन्दा ठुलो असर गर्ने यो गाँठे रोग भन्छ। यो एकदम यो त एकदम विषालु नै हो सर।
कस्तो खालको हो यो रोग?
सर यो पहिला सुरुमा नर्सरी गर्दा कुनै कुनै ठाउँमा देखिने, अनि जब यो रोपिन्छ, रोपेर योलाई जुन गोड्ने बेला हुन्छ, गोड्ने बेला भएपछि तल त्यो जरामा भित्रबाट यसरी पुरै ऐजेरो जस्तो पलाउने गाँठा जस्तो, त्यो लागेपछि सर त्यो यो हुँदै हुँदैन, त्यो ऐजेरो पलाउँछ, त्यो ऐजेरो पछि ती कुहिन्छ, कुहिएपछि त्यसको जराहरू हाल्दैन, जराहरू नहालेपछि यो फल्दैन सर।
ती बाहेकका अरू रोगहरू
अरू रोगहरू त खासै डढो लाग्ने अनि यो अलिअलि सुक्खा रोगहरू लाग्छ, त्यसले त खासै असर गर्दैन सर। यो गाँठेरोले जस्तो त सबैभन्दा ठुलो असर यो गाँठेरोको सर।
किन लाग्दो रहेछ यो गाँठे रोग चाहिँ?
यो चाहिँ सर खै मान्छेले पहिला पहिला अब हाम्रोमा लागेन, यो सिद्धुवा साइडतिर पहिला लाग्यो, अनि यो रोग के कारणले लाग्यो त भन्दा सुन्नमा आएको चाहिँ यो धेरै खेती धेरै भयो, यसलाई अब खाली जमिन रहेन, माटोको कारणले लाग्यो भनेर आयो सर। तर यो हामीले पनि यसको हामीले हाम्रो अनुभव यो माटोको कारणले यो मलको कमीको कारणले लाग्यो कि भनेको त तर होइन सर। जस्तै अब यो यता माथिल्लो साइडमा कहीँ लागेको छ भने त्यो पानी जहाँ बगेको छ त्यहाँसम्म लाग्ने, अनि त्यो लाग्न थालेपछि अब मलै मल भए पनि यो गोठथला हामी राख्छौँ। मैले अनुभव, मेरो अनुभव चाहिँ यस्तो सर, यो कि मलको कमीले हो कि भनेर मैले गोठथला पुरै यसरी मलेर अनि फेरि त्यहाँको खेती गरेँ, त्यहाँ पनि लागेको छ। यो लागेपछि सर यो 4-5 वर्ष भयो हाम्रो गाउँमा देखा परेको।
अनि प्राविधिकहरू के भन्नुहुन्छ? चेक जाँच गराउने काम भएको छैन?
प्राविधिकहरूले त त्यही हो सर, अब माटोको कारणले गर्दा यो अम्लियापन बढेको कारणले लाग्यो भन्छ होइन। तर सर यो सिद्धुवा साइड चाहिँ त्यो धेरै नै गऱ्यो हामीले चाहिँ। अब यो लागेपछि आफ्नै तरिकाले अब सम्भव छैन सर, यो ठुलो खेतीहरू भएपछि अब प्राविधिकै उसमा चल्न पनि गाह्रो छ। आफ्नै अनुभव सर, अब कसै गर्दा चाहिँ हुने, अनि अलि मलिलो बनाउने, माटोमा लाउने। अनि जुन यो चाहिँ कोर्नेट हो सर, यो अहिले तपाईँहरूले देख्नु भएको छ यो कोर्नेट कोपी होइन, यो चाहिँ पहिलाको सबैभन्दा यो सबैभन्दा राम्रो कोपी नै यो कोर्नेट हो। यसको रेसियोमा अरू कोपी फल्दैन सर, टिक्ने राम्रो फल्ने यही कोर्नेट हो। अनि गाँठे रोग आएपछि अर्को 3-4 वटा खालको त्यो वाइआरहरू भिक्सन भन्ने बिउहरू लाउँछ सर। त्यो चाहिँ गाँठा तल लागे पनि माथिबाट जरा त्यो तल ऐजेरो पलाउने, त्यो कुहिएपछि माथिबाट जरा लाउने, त्यो जरा फल्ने कारणले गर्दाखेरि चाहिँ अब विकल्पको रूपमा चाहिँ त्यो खेती हुन्छ सर।
यो खेतीबाट तपाईँ आजको दिनसम्म आइपुग्दा कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा मलाई जान्न मन लाग्यो।
यो त एकदम म सन्तुष्टि छु सर। अब सन्तुष्टि छ।
सन्तुष्ट हुनुहुन्छ?
अब खेती गरे अनुसार कुनै कुनै वर्ष अब बजार पाउनु त्यो नपाउनु त्यो आफ्नो ठाउँमा छ सर, तर सन्तुष्टि नै छौँ सर।
बजार कहाँ छ तपाईँको?
यो बजार त हाम्रो त नेपालदेखि लिएर इन्डियासम्म सर, हाम्रो सिलगढीसम्म जान्छ जान्छ सर, जान्छ।
सिलगढी जान्छ यहाँबाट? कुन माध्यमबाट पुग्छ त्यहाँ?
त्यहाँ त हाम्रो त अब पार्टी हुन्छ, त्यही पार्टीको माध्यमबाट काँक्रेभिट्टा हुँदै भन्सार भएर अनि यता जोगमुनी भन्सार हुँदै जान्छ सर। अनि यता पश्चिमतिर त हाम्रो गोल्बा र उता नारायणघाटसम्म जान्छ सर। हजुर
कसरी दिनुहुन्छ तपाईँले उहाँहरूलाई?
होइन, त्यो त हाम्रो अब यहाँ हामी सङ्कलन गर्छौँ होइन सर। अनि सङ्कलन गरेपछि अब गाडी गाडी पनि हामी बेच्छौँ सर।
हजुर।
अब कुनै अब त्यहीँ दरकटी गरेर बेच्ने, कुनै माल अब कमिसनमा हालिदिने, त्यस्तै हुन्छ सर।
एक केजीको कतिमा बेच्नुहुन्छ तपाईँले चाहिँ
त्यो त अब बजार अनुसार सर। अहिले त अस्ति 15 रुपियाँसम्म पुग्यो, अहिले 8-9 रुपियाँमा झरेको छ सर
प्रति केजीमा?
प्रति केजीमा।
बजारमा पुग्दा त
त्यो टुङ्गै हुँदैन बजारको। अब दरकटी गरेर बेच्यौँ भने अब यहीँबाट अब यतिमा दिने भनेर जस्तै तपाईँ किन्ने म बेच्ने भयो भने यहीँ सकिने हो। कमिसनमा भनेको अब हालेपछि अब त्यो राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, त्यो फिक्स हुँदैन सर।
यहाँ यातायातको चाहिँ अलिकति अभाव छ हो, ठ्याक्क बाटै अब खेती गरिएकै ठाउँसम्म ल्याउन चाहिँ गाह्रो छ।
यातायातको त अभाव छ नि सर। हजुर गाह्रो छ नि। अब तपाईँले देख्नु भएको छ नि यो माथिको मेन बाटो, त्यो पनि अब पिच छैन। कुनै कुनै बेलामा बिचबिचमा गाडीहरू भाँचिने अनि गाडीहरू रोकिने हुन्छ। यता गाउँतिर त झन् यो ट्र्याक्टर कुद्ने ठाउँमा यहाँ तपाईँको त्यो गाह्रो छ नि।
हजुर हजुर।
ठुलो गाउँ छ हाम्रो गाउँ, त्यही कारणले गर्दा नि बाटो अब भने जस्तो पुर्याउन सकिएको छैन। अब प्रायः जसो त यहाँ त किसानहरू मिलेरै टोल टोलमा मिलेर नै आफ्नो यस्तो घोरेटो बाटोहरू आफ्नो लगानीमा पहिला सुरुमा चाहिँ खोल्ने हो सर। यो जुन यो देखिएको बाटोहरू पनि हामीले यो 9-10 घरको साथीभाइ मिलेर हामीले आफ्नै व्यक्तिगत बाटो खन्यौँ सर।
भनेपछि उत्पादन भएपछि बोकेरै माथिसम्म पुऱ्याउनु पर्यो, गाडी लाग्ने ठाउँसम्म बोकेर पुऱ्याउनु पर्यो।
बोकेर सर, बोकेर गाडी लाग्नेसम्म बोक्नै पऱ्यो। ट्र्याक्टर कुद्नेसम्म निकाल्ने, त्यहाँबाट ट्र्याक्टरले अब ट्रकहरूमा चाहिँ त्यहाँ ट्र्याक्टरले लगेर लोड गर्ने हो सर।
यो कामबाट यो गाउँमा अहिले कतिजना जति चाहिँ लाभान्वित हुनुभएको जस्तो तपाईँलाई लाग्छ? तपाईँ पनि अब एउटा युवा होइन, धेरैजना अरू पनि अहिले यसैमा चाहिँ रमाइराखेको हामी देख्छौँ।
हजुर हजुर हजुर
यहाँनिर आइपुग्दाखेरि युवा वृद्ध वृद्धाहरू सबैजना यसैमा लागिरहनु भएको देख्छौँ, सबैजना बारीतिरै अहिले पनि काम गरिराख्नु भएको छ।
हजुर
कतिको लाभान्वित छन् यहाँका किसानहरू?
सबै लाभान्वित सर। यहाँ हामी लगभग 200-250 घरभन्दा माथि छौँ र प्रत्येक घरले नै सर धेर थोर उनीहरूले लगानी गरेको रोपेकै हुन्छ सर। मेन अब आय स्रोतै अहिले आएर यो बन्दाकोपी नै लिएको छ। यसको विकल्पमा अब मान्छेहरूले कसैले गाई पाल्ने, आलु खेतीहरू गर्ने त्यो आफ्नो ठाउँमा छ, तर मेन चाहिँ खेती चाहिँ हाम्रो बन्दाकोपी नै सर। अहिले तपाईँको यो पूर्व यता यो पूर्वतिरको भनौँ न यतातिरको यो धनकुटा, सङ्खुवासभा, तेह्रथुम, भोजपुरीहरूलाई हेर्ने हो भने मेन कोपीको पकेट क्षेत्र नै यो धनकुटा जिल्लाको महालक्ष्मी नै हो सर।
अनि तपाईँले वार्षिक रूपमा चाहिँ के कति आम्दानी लिनुहुन्छ?
वार्षिक रूपमा त सर अब यो बजार अनुसार हुने हो। अब राम्रै हुँदा अब गत साल आउँदी त्यसै 24-25 लाख भयो सर। अब अहिले साल चाहिँ मेरो पोहोरको जस्तो चाहिँ अब बजार आएछ भने 45-50 लाखको मैले चाहिँ सोच बनाएको थिएँ, तर त्यो भएन सर। अहिले सोचेअनुसारको बजार आएन। त्यस्तै अब 25-30 लाख हुन्छ होला सर।
त्यसमा खर्च कति हुन्छ? कति पर्सेन्ट जति खर्च हुन्छ र कति पर्सेन्ट आफ्नो बचत नाफा?
खर्च त तपाईँको म अहिले यो जुन मैले यो 100-150 प्याकेट लगानी गर्दाखेरि लगभग 10 लाख जति खर्च हुन्छ सर।
रोपेदेखि बेचुन्जेलसम्म 10 लाख रुपियाँ खर्च हुन्छ, सबै कर्मचारीदेखि लिएर हरेक मल बिउ बिजन होइन?
10 लाख जति खर्च हुन्छ सर। पऱ्यो नि सर, अब मल ल्याउनु पऱ्यो, सुली ल्याउनु पऱ्यो, बिउ ल्याउनु पऱ्यो होइन, अब खेतला सेतला लाउनु पऱ्यो, र लगभग 10 लाख चाहिँ मेरो खर्च भयो सर। अब त्यहाँदेखि बढी अब भएको पैसा चाहिँ आम्दानी भनौँ न होइन सर।
जे होस् राम्रै आम्दानी छ भन्दा हुन्छ अहिले।
राम्रै छ सर। वार्षिक रूपमा अब 10-15 लाख पैसा बन्दाकोपीबाट बचत गरिन्छ भने चाहिँ राम्रै नै भन्नु पऱ्यो। सन्तुष्टि छौँ सर हामी त्यसको लागि।
तपाईँहरूलाई स्थानीय सरकारले चाहिँ के के सहयोग गरेको छ?
स्थानीय सरकारले त त्यही बिउहरू राहतमा दिने अनि मलहरू अहिले सुरु सुरु, अब पहिला पहिला त थिएन सर, अहिले चाहिँ 1-2-3 वर्ष भयो त्यसरी हल्का रूपमा हरेक प्रोजेक्टहरूसँग गाँसिएर, सङ्घ संस्थासँग गाँसिएर त्यही चाहिँ पाएको छौँ सर। अरू त हामीलाई त्यस्तो केही पनि छैन।
अरू अनुदानहरू पाइएको छैन त्यस्ता केही?
छैन सर, छैन छैन।
तपाईँहरूलाई आवश्यक परे त आखिरमा त त्यही बिउ बिजनै हो हुन त होइन?
हजुर त्यही हो, मेन त त्यही हो, बिउहरू नै हो सर।
त्यो नै पाएपछि सबैभन्दा ठुलो राहत त्यही नै मान्नुहुन्छ।
हजुर हजुर
तपाईँहरूले जसरी एउटा कर्म गरेर आज यो गाउँलाई उज्यालो बनाउनु भएको छ खेतीको माध्यमबाट, कृषिको माध्यमबाट, यसरी नै अब नेपालका धेरै गाउँठाउँमा बाँझा जमिनहरू छन् अहिले होइन?
हजुर हजुर
युवाहरू अझै पनि सहरतिर अथवा विदेशतिर पलायन भइराखेको अवस्था छ। गाउँमा गर्न सकियो भने सम्भावना रहेछ भन्ने एउटा उदाहरण तपाईँ आफै पनि हुनुहुन्छ।
हजुर
यो गाउँका अझै पनि धेरै युवाहरू अझै आकर्षित नभएको देख्न सकिन्छ होला होइन?
छ छैन सर, सबैमा त्यस्तो चेतना छैन, त्यस्तो छैन।
छैन। अब सबै युवाहरूलाई अथवा सम्पूर्ण खेतीपाती गर्न चाहने नेपालीहरूलाई तपाईँको यो 21 वर्षको अनुभवका आधारमा के भन्न चाहनुहुन्छ?
हजुर यसको चाहिँ सर जसको जस्तै हाम्रोसँग जग्गा चाहिँ अब भनेसम्म आफ्नो जग्गा छ भने चाहिँ अब विदेश जानुभन्दा यहीँ आफ्नै घरमा बसेर परिवारसँग बसेर खेतीमा नै लाग्यो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ र लाग्नुपर्छ। विदेश गऱ्यो भने आखिरी वर्षमा त्यो मान्छेले एकजनाले 20-30 महिनाको 20-30 हजार कमाएर वर्षमा 1-2 लाख त बचत हुन्छ भने यहाँ त सर अब मेरो अनुभवमा चाहिँ म एक्लै पनि म मान्छे लगाएर म गर्ने हो भने एक वर्षमा म 10-15 लाख पैसा चाहिँ म बचत गर्छु जस्तो लाग्छ सर।
यो सम्भावना छ गाउँमा भन्ने एउटा उदाहरण तपाईँ हो।
छ सर, एकदम सर, एकदम 100% छ सर। यसको लागि त म त मेरो परिवारहरूलाई म विदेशी देश अहिलेसम्म कोही पनि गएको छैन, जानु पर्दैन, यहीँ गर्नुपर्छ, यहीँ हुन्छ भन्छ। म त एकदम सन्तुष्टि छ त्यसको कुरामा त।
हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँको यो 21 वर्षको अनुभव बाँड्नुभयो, खेती कसरी गर्ने भन्ने कुराहरू ज्ञानहरू बाँडिदिनु भयो र यसका सम्भावनाका पनि केही कुराहरू राखिदिनु भयो।
हजुर हजुर
हामीलाई यो समय छुट्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते।